हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले हजुरहरूलाई एउटा न्यू टपिकको बारेमा जानकारी दिँदैछु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला साथीहरू। आज मैले कुन टपिकको बारेमा भिडियो बनाउँदैछु भने, आज मैले यो इसेवामा कसरी एउटा नम्बरबाट खोलिएको छ भने अर्को नम्बर कसरी एड गर्ने, नम्बर कसरी चेन्ज गर्ने भन्ने बारेमा भिडियो बनाउँदैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि भिडियो मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। किन भन्दाखेरि मलाई त्यसो गऱ्यो भने मलाई मोटिभेसन मिल्छ अनि म यस्तै खाले अरू भिडियोहरू पनि यहाँहरू समक्ष ल्याउने गर्छु। र साथीहरू, टपिक सुरु गरौँ अब। त्यसको लागि हजुरले इसेवा जानुपर्ने हुन्छ। तपाईँहरूले इसेवा जानुहोला। इसेवा मोबाइलमा छैन भने प्ले स्टोरबाट इन्स्टल गरेर गर्नुहोला। हामी इसेवामा जान्छौँ, एकैछिन वेट गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ इसेवा ओपन गरिसकेको छु। अब तपाईँलाई सेटिङमा लैजान्छु। तपाईँहरू चाहिँ यस्तो खालको इन्टरफेसमा आइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो यहाँ माथि फोटोमा क्लिक गर्नुहोला अनि डिभाइस एन्ड यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ डिभाइस एन्ड क्रेडिसनलमा क्लिक गरिसकेपछि तपाईँहरूले माइ डिभाइसमा होइन क्रेडिसनलमा आउन सक्नुहुन्छ अनि यहाँबाट आफ्नो वालेटमा अर्को नम्बर जोड्ने अथवा एड गर्ने, यहाँ प्लसमा थिच्नु होला। यहाँ आफ्नो आइडी नम्बर हालिदिनु होला। मैले हालिदिइसकेको छु, तपाईँले प्रोसिड गरिदिनु होला। मेरो चाहिँ अलरेडी इसेवा अकाउन्ट भएको हुनाले यो नम्बरमा अहिले यो नम्बर यहाँ एड भएन। तपाईँले अर्को नम्बर एक्स्ट्रा नम्बरबाट यहाँ एड गर्नुहुन्छ भने तपाईँको 100% नै हुनेछ होइन। यसै गरी सक्नुहुन्छ साथीहरू, यहाँबाट नम्बर चेन्ज गर्न सक्नुहुन्छ अथवा नम्बर एड गर्न सक्नुहुन्छ यहाँबाट। आजको भिडियो यति थियो साथीहरू। भिडियो मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.